हजुर।
कहाँ जाने?
जाने जाने घुमघाममा। किन हाँस्नुभयो? गाइस नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि ठिकै छु। म धेरै पछि आज हाइक जाँदैछु अनि त्यसपछि कुन ठाउँ जाँदैछु भनेर अहिले भन्नेवाला छैन। एकदमै हिडन प्लेस अनि राम्रो पनि छ, टाइम पनि धेरै लाग्छ। Are you excited? पक्कै पनि एक्साइटेड हुनुपर्छ है। I am very very excited. Let's go.
म पनि जग्गा त्यो गरेर घर हौ।
जग्गा माइत जानु नि हो? ए के ल्याउनु भएको छ त? कोसेली
त्यहाँ साउदी नदीबाट केरा किन्ने हो।
केरा ल्याउनु भएको छ? कतिवटा हात?
मस्तै छन्, म अन्त मस्तै।
सबै कुरा फेरिएकै छ। सहरतिरको गाउँतिरको गाउँमा पनि रमझम छाइसकेको छ। तर पनि कर्णालीवासीले अझै पनि डोकोमा कोसेली लिएर माइती जाने चलन कायमै छ। होला हदै कसैले बाइक प्रयोग गर्ला, कसैले गाडी प्रयोग गर्ला, तर अझै पनि गाउँघरमा यो चलन कायमै छ, यो परम्परा कायमै छ। तपाईँ देख्न सक्नुहुन्छ डोको बोकेर डोकोमा कोसेली राखेर माइत जाँदै गर्नुभएको यो दिदीलाई बाटोमा भेट भयो, एकदमै खुसी लाग्यो। मेरो मात्रै होइन, सबैको गल्ती एउटै हुन्छ। यस्ता सानोतिनो कुरामा कसैले पनि ध्यान दिँदैनौँ हामी बाटोमा हिँड्ने बेलामा। तर सिक्नुपर्ने कुरा त जहाँ त्यही छ नि, होइन? यति सानो कमिलाले यत्रो ठुलो यो खानेकुराहरू उठाइरहेछ, तर मलाई लाग्थ्यो यो सक्सेस हुँदैन, तर पुर्याएरै छोड्यो क्या माथि। अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो, केही सिक्ने कुरा पनि छ यसबाट। अब सामान्य लाग्नेलाई सामान्य नै लाग्ला होइन, तर सिक्ने कुरा त जहाँ कहीँ छ के।
घर टाढै। तपाईँको नाम के हो? त्यतिकै सोधेको, त्यतिकै सोधे हो। किन लजाउनु भयो भन्नु न, नभने पनि हुन्छ हुन त। एक्लै आउनुभयो हो? मान्छेहरूलाई क्या लजाउँछन् क्या नाम भन्नलाई। अनि अब त्यस्तो जबरजस्ती सोध्ने कुरा पनि त भएन नि होइन। मजा आउँछ एक्लै हिँड्न बाटोमा, कोही छैन नि त। लाइफको मजा भनेकै यही हो क्या।
हामीलाई कुनै न कुनै बेला प्रकृतिले दुःख दिइरहेको हुन्छ नि, त्यो भनेको चाहिँ आफ्नो गल्तीलाई सुधार होइन, प्रकृतितिर फर्क्यौ भनेर दिएको आमन्त्रणा हो कि, अन्यथा लिनु हुँदैन।
ओ नाइस, चिन्नुहुन्छ काफलगेरी? टेस्टी। हामी कति खान्थ्यौँ है सानोमा, तपाईँहरूले खानुभयो? हामी त एकदम खान्थ्यौँ। र यस्तो मोटो मोटो मिठो हुन्छ र यो सानो सानो भन्दा पनि। अनि यो छ नि, यो समय भन्ने हो क्या, समयको पात। यो चाहिँ एकदमै खतरा जडीबुटी हो होइन। एउटा उखालेर हेरौँ है त। हो, यसको जरा छ नि, यो जरा, यो चाहिँ एकदमै धेरै औषधि हो क्या। यो खोकी लागेको बेला पनि खाना हुन्छ। अनि त्यसपछि यसको खतरा खतरा मेडिसिन बन्छ है। यो चाहिँ समय हो। तपाईँहरूले पनि कतिजनाले समय खनेर बिक्री गर्नुभएको छ होला है, स्कुल पढ्ने बेलामा पैसा थोरै भए पनि हुन्छ भनेर। 229 काफल। कति धेरै प्रश्नहरू सोधिरहनु भएको हुन्छ म्यासेजमा अनि कमेन्टमा होइन। ट्राभल कसरी गर्ने, पैसा कसरी म्यानेज गर्ने, समय कसरी म्यानेज गर्ने, कसरी भन्नु कि म म्यानेज हुन्छ क्या। तपाईँ भित्रैदेखि इच्छा शक्ति जाग्यो भने तपाईँलाई कतै जान मन छ होइन, अनि तपाईँ अरू कुराहरूलाई म्यानेज गर्न सक्नुहुन्छ क्या। तपाईँहरू यत्तिकै दिन खेर फाल्नुहुन्छ नि घरमा बसेर, त्यो बेला जानुहोस् न। 2-3 दिनमा घुम्ने ठाउँहरू त कति धेरै छ नि होइन। अनि तपाईँले प्रायोरिटी राख्नुहोस् क्या, प्राथमिकता दिनुहोस्, कुन काम पहिला गर्ने, के गर्ने होइन। त्यसरी टाइम टेबल बनाउनुहोस् क्या। 2-3 दिन यत्तिकै गइरहेको हुन्छ नि रुममा बसेर, त्यो बेला जानुहोस् न। टाढै जानुपर्छ भन्ने छ र नजिकै पनि जान सकिन्छ। अनि बिस्तारै बिस्तारै टाइम म्यानेज गर्ने बानी लाग्छ क्या। भएर चाहिँ टाइमको कुरामा त मिल्छ क्या, मजाले मिल्छ। अब फ्रिडम त के भनौँ त, त्यो तपाईँहरूको हातको कुरा हो, तपाईँको फ्यामिलीको त्यसपछि तपाईँहरूको साथी, तपाईँको बुढा, तपाईँको बोयफ्रेन्ड, उहाँहरूको कुरा हो, मैले केही भन्न सक्दिनँ फ्रिडमको कुरामा। यदि तपाईँ सच्चा हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ, तपाईँ सही बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँलाई कसले दिँदैन फ्रिडम? कसले रोक्छ बाटो? रोके पनि त्यो बाटोलाई पन्छ्याएर हिँड्नुहोस् क्या। रोक्छ भने पनि तपाईँ सही हुनुहुन्छ, तपाईँले सही बाटो रोज्नुभएको छ, तपाईँ सही काम गर्दै हुनुहुन्छ होइन? र कसैले बाटो रोक्छ भने त्यो बाटोलाई नाघेर जानुहोस् क्या। गलत काममा रोक्नु एउटा कुरा हो होइन, सही कामको लागि रोक्छ भने त किन रोकिने, कसको लागि रोकिने? त्यही भएर राम्रो काम गर्नुहोस् अनि सही काम गर्नुहोस्, गलत नहुनुहोस्, विश्वास दिलाउनुहोस्, मजाले फ्रिडम पाइन्छ। नपाइने भन्ने हुन्छ? स्वतन्त्रता खोसेर लिने कुरा हो, अधिकारको कुरा हो, तर कर्तव्य पनि हामीले निभाउनु पर्यो नि। स्वतन्त्र छु भन्दैमा गलत त गर्नु भएन नि होइन? त्यही भएर समय निकाल्नुहोस्, घुम्नुहोस्, जीवनको आनन्द लिनुहोस्। यसको मतलब तपाईँले कामै नगर्नुहोस्, तपाईँ घरै छोड्नुहोस्, तपाईँ घुमेको घुमे गर्नुहोस्, त्यो हुँदै होइन। टाइम मिलाएर केही टाइम प्रकृतिसँग बिताउनुहोस्, प्रकृतिलाई बुझ्नुहोस्, धेरै आनन्द आउँछ जीवनमा। उतार चढाव त जसको पनि छ नि, मेरो पनि छ। हाम्रो के उतार चढाव छैन होला त जीवनमा, होइन? भए पनि उतार चढाव त भइ नै रहन्छ नि होइन? त्यही भएर keep going, keep travelling. I am excited, excited. अब ठाउँ आउँदैछ है।
लाग्न त लाग्छ नि, यो बेगले चल्ने हावाले मलाई उडाएर कतै लैजाओस्, अझै योभन्दा राम्रो ठाउँमा। तर के गर्नु, शरीर उडाउँदो रहेनछ, मन त निकै उड्छ, निकै प्रफुल्ल हुन्छ। उड्नलाई पखेटा लाग्नै पर्छ भन्ने छैन, उडेको महसुस गर्नुहोस्, आफै उडेको फिल हुन्छ। पखेटा तान्नेहरू, पखेटा काट्नेहरू त कति हुन्छ हुन्छ जीवनमा, जसको पनि हुन्छ।
पुरा ढुङ्गै ढुङ्गाको बाटो छ क्या। त्यो ढुङ्गाको स्ट्रक्चर पनि कस्तो हो, यो मूर्ति जस्तो। घुम्न जाने ठाउँ भनेर छुट्याएका ठाउँहरू पनि हुन्छन्, नहुने होइन, तर नछुट्याएका ठाउँहरू पनि घुम्न मिल्दैन र नछुट्याएका ठाउँहरूमा पनि आनन्द आउँदैन र त्यहाँ पनि त प्रकृति हुन्छ नि। त्यही भएर तपाईँले घुम्न जाने ठाउँ मात्रै जानुपर्छ भन्ने छैन क्या। तपाईँको वरपर त्यस्तो तपाईँलाई वाउ लाग्छ भने तपाईँले इन्जोय गर्नुभयो भने सक्यो क्या, त्यो ठाउँ राम्रो ठाउँ हो।
बाल्यकालमा पत्तै नपाई बितेका ती दिनहरू खोज्न धेरै टाढा जानु पर्दैन, यिनीहरूकै आँखामा भेटिन्छ।
कतिवटा बाख्रा छन्?
बाख्रा 40।
कतिमा पढ्छौ तिमी?
म 8मा।
आठमा। के हो तिम्रो नाम?
राजकुमार।
राजकुमार पुन। ए, दिनदिनै आउँछौ ग्वाला? कतिवटा छन् बल्ल?
बल्ल बाख्राहरू छन्।
बाख्रा कतिवटा छन्?
छन् होलान् 10-12 वटा। सबैको।
भागिसक्यो लाजले। किन लजाएको? ए लोकेन्द्र, के ल्याउँछौ त त्यो पढ्ने?
सामान्य ज्ञान।
खै एकचोटि देखाउ त। सामान्य ज्ञान पनि पढ्छौ?
हजुर।
पहिला पहिला हामी पनि यस्तै गरी पढ्थ्यौँ, अहिले त हामी पढ्दैनौँ। ओ टु वे, यो वे कि यो वे? यो वे। किनभने कसरी थाहा पाउनु थाहा छ? यसमा कम मान्छे हिँडेको छ, यसमा धेरै।
अनि ल एकजना आन्टी आइदिरहेको क्या, बोलौँ है त, ठिकै बोल्नु थिएँ, सायद बोल्नुहुन्न होला। आन्टीहरू त बोल्दै बोल्नुहुन्न क्या, यस्तो लजाउनुहुन्छ नि। म प्रयास गर्छु है। आन्टी नमस्ते। नमस्ते आन्टी, कहाँ जानुहुने हो? कहाँ हो तपाईँको घर?
मेरो घर नेप्टेगारा।
नेप्टेगारा। कहाँबाट आउनुभयो?
छोरीघर।
कहाँ हो छोरीको घर?
छिबाङ।
छिबाङ। कति टाढा। आउनु सँगै जाऊँ ऊ परसम्म।
हजुर।
मेरो घर टाढै हो, तल अर्मा। हजुर, हजुरको नाम के हो भन्नु न?
मेरो नाम त ऊ
के?
ललिता।
ललिता, कति राम्रो नाम। ए, आउनु अगाडि हिँड्नु तपाईँ, आउनु। खस्यो खस्यो खस्यो। काँचा पनि खान्छन्।
यस्तै।
धन्यवाद। के हो तिमीहरूको नाम? ओइ नस्पति दिने नाम के हो? नै त्यो उसको नाम के हो? जगबीर। अर्को जगबीर? अम्बर जगबीर। कस्ता रहेछन् है त यिनीहरूले ल्या। कस्तो मिठो रहेछ त, हरियो पनि मिठो हुने रहेछन्। म एकदमै भाग्यमानी रहेछु, मैले नस्पति खान पाएँ। एकदम धेरै पानी प्यास लागिरहेको थियो, एकदमै लक्की। त्यो भाइहरूलाई एकदम धेरै धन्यवाद। लास्ट मिठो छ, 100% अर्ग्यानिक हो नि त। यो चाहिँ गुफा जाने बाटो, अनि बाटो चाहिँ जस राम्रै रहेछ।
ओहो बन्द रहेछ भनेर एकछिन त क्या नरमाइलो लागिरहेको थियो। पछि फेरि त्यहाँबाट बोलायो भने सुनिँदो रहेछ, अनि बोलाएँ, अनि एकछिनपछि आउनुभयो दाइ।
ओ नाइस। मैले चाहिँ के सोचेँ भने यो रुख बिचमा थियो होला नि, यसलाई यति काटेर यहाँबाट अड्याएको छ होला सोचेको थिएँ। यसको त बाहिर हाँगा बिङ्गा रुख पो रहेछ, हेर्नुहोस् है। ऊ यहाँ माथि, वा यहाँबाट निकालेको रहेछ नि त।
धार्मिक महत्त्व मात्रै नभएर पर्यटकीय गन्तव्य बन्न सक्ने यो शिव गुफा मैले धेरै पटक नाम सुनिसकेको थिएँ, तर पहिलो पटक जाने मौका पाएँ।
समयमा नत्र जति बेला पनि यहाँ पानीको थोपा चाहिँ चुन छोड्दैन।
चुहिरहँदो रहेछ।
बढी हेर्नुहोस्, यस्तो ठाउँमा पनि यो आसपासमा पानी छैन होइन।
ए अँ,
अहिले चाहिँ यो हाम्रो यहाँ लाइट पनि हाल्ने पानीमा
अँधेरो रहेछ है,
अलि अँधेरो छ भित्र पस्दा, अलिक पस्दा पस्दा यो बज्ने चाहिँ यहाँ यो चमेरो पस्छ कि हेर्नुहोस्।
के हो त बज्ने? मलाई कस्तो डर लाग्यो।
होइन, डर केही मान्नु पर्ने।
बत्ती छैन?
हजुर, बत्ती त हामीले झिकिसकेका छौँ कि यहाँको लाइट, यो पानीले बिग्रिने भएको कारणले।
बत्ती ए अँ, ए अँ, यहाँ सिद्ध गुफा, सिद्ध गुफा भन्छ है दाइ यसलाई?
शिव गुफा।
ए शिव गुफा, शिव गुफाभित्र छिर्दैछौँ।
शिव शिवी।
अनि यो चाहिँ कति ऊ छ अगाडिसम्म हामी कति जान सक्छौँ?
यहाँ
टर्लाई चाहिँ कसरी जाने हो? तपाईँले टर्च देखाउनु ल।
ल ल हुन्छ।
अनि यो बजेको चाहिँ के हो?
यो बजेको यहाँ चाहिँ हाम्रो यो के भन्छ, यो यहाँ एउटा एक प्रकारको चरा पनि बस्छ यो भित्र।
ए कस्तो छुट्टै चरा त।
यो चरा पनि यहाँ बास गरेको हुन्छ यो चाहिँ।
दाइ टोक्दैन नि त्यो चराले?
हजुर, त्यस्तो केही गर्दैन।
मलाई यो चराको आवाज चाहिँ अचम्म लाग्यो कि, हेर्नु त जुन आइरहेछ नि हावा जस्तो।
एकदम चरा छ। यो चाहिँ यो बेग हुन्छ हेर्नुहोस् यहाँभित्र। हाम्रो पहिला के थियो भने चाहिँ यो दयालेक भने योभन्दा माथि, योभन्दा माथि चाहिँ एउटा द थियो कि हेर्नुहोस् पहिला हो।
हजुर, दह। हजुर
हामीले चाहिँ पुर्खाहरूले भन्ने कुरो हामीले चाहिँ देख्न सकेनौँ।
हजुर,
द चाहिँ एक्कासी चाहिँ त्यस्तो भएर एउटा चाहिँ त्यति हामीले संरक्षण गर्न नसकेर यहाँको अलिकति यो द पनि हरायो भन्ने छ क्या।
ए हजुर,
पहिलाको पुर्खाहरूले अब हुन चाहिँ के हो, अब कसले चाहिँ त्यहाँ शिवहरू नै नुहाउन लागेको भेटाउनु भएको थियो अरे।
ए
त्यस पश्चात चाहिँ त्यो भइसकेपछि त्यहाँबाट द पनि बिग्रियो, हरायो, कता गयो भन्ने कुरा आउँछ क्या।
ए
योमा अलि राम्रो टर्च हुने हो भने त्यहाँ म तपाईँलाई देखाउन सक्छु।
हजुर
त्यहाँ अलि माथि गएर त्यहाँ पुरै चाहिँ के छ भने ताराहरू जस्तो झिलिमिली गरेको चाहिँ पुरै चाहिँ त्यहाँ देख्न सकिन्छ क्या, त्यस्तो खालको यो माथितिर।
हजुर, कहाँनिर दाइ?
देख्न सक्नुहुन्छ यो गुफाभित्र जाने दुईवटा द्वार छन्, आफसे आफ बनेका, एउटा बाहिर जाने एउटा बाहिरबाट भित्र आउने। खड्किन्छ, धेरै कुराको अभाव खड्किन्छ, तर जताततै त्यो अभावको महसुस त हुँदैन कि जुन बेला चाहिँ म एकदमै स्पेसल ठाउँमा जान्छु अनि त्यसपछि मसँग भने जस्तो क्यामेरा, भने जस्तो लाइट, भने जस्तो मोबाइल सबै कुरा हुँदैन। अनि मैले त्यहाँ जुन छ नि त्यो चिजहरू त्यसलाई चाहिँ तपाईँहरू माझ जस्ताको तस्तै देखाउन सक्दिनँ नि, त्यति बेला चाहिँ एकदमै धेरै मन खल्लो हुन्छ, अभाव खट्किन्छ। तर म एकदमै खुसी छु, हजुरहरूले एकदमै धेरै माया दिइरहनु भएको छ।
यो हो ठ्याक्कै मैले गणेशको जस्तै देखेँ कि यो हो।
हो गणेश।
यो के छ त दाइ, यहाँको विश्वास के छ, यहाँ आएपछि के हुन्छ?
यहाँ विश्वास एउटा कुरा त के छ भन्नुहुन्छ भने अब यहाँ आउने भक्तजनहरूमा के आस्था र विश्वास छ भन्नुहुन्छ भने एकमा चाहिँ अब हामीमा यहाँ पूजाआजा गरिसके पश्चात पुण्य प्राप्त भयो भन्ने छ एउटा, त्यस्तो विश्वास राख्नुहुन्छ।
हजुर हजुर
अब हुन चाहिँ के हो होइन, त्यस्तो विश्वास राख्नुहुन्छ।
हजुर हजुर
अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँ देख्नेहरूले सबैले चाहिँ अब यसलाई चाहिँ के छ भन्नुहुन्छ, हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा नै चिनाउनु पर्यो होइन।
हजुर
हाम्रो त्यो चाहिँ लक्ष्य र उद्देश्य हुनुपर्छ। हाम्रो यस्तो ठाउँ चाहिँ कुनै कुनै ठाउँमा देख्न पाएका छैनौँ, तर गुफाहरू छन्।
हजुर
हामीले महेन्द्र गुफा हेऱ्यौँ, अन्य के के यता दाङ कता पर्ने चमेरी गुफाहरू हेऱ्यौँ, तर योभन्दा लामा पनि देख्यौँ र ठुला पनि देखेका हौँ।
हजुर हजुर हजुर
तर यस्तो बनावट यो चाहिँ प्राकृतिक रूपमा चाहिँ मूर्तिसहित चाहिँ यस्तो बनावटी हामीले कहीँ पनि देखेका छैनौँ।
बनावटी प्राकृतिक रूपमा मूर्तिसहित हो। ए
तर कृत्रिम रूपमा बनाइएका योभन्दा आकर्षक छन्।
हो
तर यस्तो ठाउँलाई बनाउने हो भने यो चाहिँ अब नेपाल देश मात्रै नभएर विश्वमै चिनाउन सक्छौँ भन्ने चाहिँ हजुर
हो हो, यो चाहिँ एकदमै आकर्षक लाग्यो कि मलाई, हेर्दा पनि ट्याक्कै गणेश भगवानको है।
एकदम एकदम गणेश भगवान्कै मूर्ति प्राकृतिक रूपमै यस्तो बनेको छ।
अनि त्यो यो गणेश भगवान अनि बिचको चाहिँ उहाँ शिव अनि त्यसपछि उता छेउको चाहिँ
शिव, बिचको शिव, छेउको यता चाहिँ देख्न सकिन्छ नागहरूको तस्बिर, पूर्ण नागहरूको हेर्नुहोस्।
नागहरू एकदमै हो एकदम ठ्याक्कै बनेको के नागहरूको चाहिँ हो।
ऊ यता हेर्नुहोस्, यो बाघतिर, हो यो बाघतिर,
हामीले चाहिँ बत्ती अलिकति यहाँ लाइट कम भएको कारणले गर्दा राम्रो नभएर अलि देखाउन सकेनौँ। तपाईँ यदि रुकुम जिल्लाभित्रै हुनुहुन्छ भने एकचोटि अवश्य पनि आइदिनु होला।
हो
एकचोटि तपाईँ यहाँ आउनुभयो भने आफै चकित पर्नुहुन्छ। मैले पनि यति राम्रो होला भनेर सोचेको थिइनँ, यो ठाउँ एकदमै राम्रो रहेछ। अब माग्ने त के माग्ने अब होइन, पुरा त होला सबै कुरा।
होला होला, तपाईँले सोच्नुहोस् मात्रै। तपाईँको चाहिँ मनमा के हो, के माग्न आउनुभएको, त्यति मनभित्रै चाहिँ।
दुईवटा बाल्दा पनि हुन्छ दाइ,
दुईवटा भाल्नुहोस्, एउटा भन्दा होइन, तिनवटा नभाल्नुहोस्।
केही फुलहरू ल्याएको भयो भने चाहिँ चढाउनुलाई है।
हुन्थ्यो, अब ठिकै छ तपाईँको। अब अर्को चोटि आउँदा।
जय प्रकृति माता भन्यो होइन, प्रकृतिले नै दिएको हो नि त यो सबै चिजहरू।
ए एकदम एकदम, हो हो एकदम हो।
हामी चाहिँ निस्किँदैछौँ। एकदमै एकदमै मलाई त एकदम खुसी लाग्यो। रुकुममा पनि यति राम्रो राम्रो ठाउँहरू छ होइन, जो चाहिँ एक्सप्लोर हुन बाँकी छ। अनि अर्को कुरा, अब गुफाहरू त सबै ठाउँमा छ, जस्तो धेरै ठाउँहरूमा हामीले नदेखेको होइन, तर प्राकृतिक रूपमै एकदमै राम्रो एकदमै बनेको अनि त्यसपछि मूर्तिहरू पनि एकदम प्रष्ट देख्न सकिने यति राम्रो गुफा छ। तपाईँ पनि यदि रुकुम जिल्लाभित्रै हुनुहुन्छ अथवा रुकुम जिल्लामा बस्नुहुन्छ बाहिरको मान्छे भयो भने पनि एकचोटि अवश्य आउनुहोला, यति राम्रो ठाउँ छ यहाँ। अनि तपाईँलाई कुनै पनि पश्चाताप हुने छैन यहाँ आइसकेपछि। मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो यो गुफा देखेर। हजुरको नाम चाहिँ भनिदिनु पर्यो।
मेरो नाम गणेश केसी।
गणेश केसी। अनि कति भयो तपाईँले यो संरक्षण गर्न, म यहाँ हेरचाह गर्न थाल्नुभएको?
यो हेरचाह गर्न सके अहिले हाम्रो लगभग 7 वर्ष हुन थाल्यो। लगभग मेरो 5 वर्ष भइसक्यो।
ए 5 वर्ष भइसक्यो।
हल्का फुल्का आइराख्नुहुन्छ र टाढाटाढाबाट पनि आउनुहुन्छ।
हजुर। ए
सुने जति आउनु भएकै छ हाम्रो चाहिँ सुर्खेत, अनि त्यसपछि जाजरकोट, सल्यान त भइहाल्यो, अनि दाङबाट पनि आउनु भएको छ।
हजुर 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 हजुर।
त्यसै पोखराबाट पनि एक दुईजना मान्छेहरू आउनुभयो।
ए आउनुभएको छ। हजुर, अझै पनि अब प्रचार प्रसार गर्नु पर्यो, यसलाई चाहिँ अलिकति मर्मत यताउता गर्नु पर्यो होइन।
हो
अनि बत्तीहरूको व्यवस्था हुनु पर्यो यहाँ चाहिँ। अनि त्यो भयो र भने बाटोको सुविधा छ, आनन्दले बाटोमाबाट तपाईँ आधी घन्टा 1 घन्टा जति माथि लेकमा आएर।
लगभग तपाईँ चाहिँ त्यहाँ मोटर बाटो पुग्ने ठाउँदेखि यहाँ चाहिँ तपाईँ आधा घन्टामै पुग्नुहुन्छ, यहीँ नजिक।
हजुर, यो तलको बाटो आयो भने आधी घन्टा, माथिको बाटो आयो भने 1 घन्टा डुल्दै डुल्दै लेकबाट।
हो
अनि सबभन्दा राम्रो कुरा भनेको चाहिँ यहाँ लेकबाट के एकदमै राम्रोसँग एकदम हेर्दै हेर्दै डाँडा पाखा आएर यहाँनिर चाहिँ एकदम राम्रो छ, तपाईँ आउन सक्नुहुन्छ।
हो।
धन्यवाद दाइ तपाईँलाई।
यात्रा सुरु गरेदेखि गन्तव्यसम्म पुग्दा लयबद्ध तरिकाले सकिँदैन। यसरी नै सकिन्छ कतै कोही भेटिन्छन्, कतै केही भेटिन्छ, कतै खोजेको भेटिन्छ, कतै नखोजेको भेटिन्छ। जे जे भेटिए पनि, जसरी सकिए पनि आजको यात्रा पनि सकिएको छ अनि यो भिडियो पनि सकिएको छ। अब अर्को भिडियोमा भेटौँला। मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद। Bye bye, love you all.